आजको यस भिडियोमा भने Two Way to Belongs in America भन्ने एउटा एस्सेको बारेमा हामीले डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एकदम सिम्पल वर्डमा लेखेको छ, तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। Two Way to Belongs in America भन्ने एउटा एस्से हो जसलाई भारती मुखर्जी भन्ने राइटरले लेख्नुभएको छ। अब यो एस्सेमा के कुराको बारेमा छ त भन्दाखेरिमा दुईजना सिस्टरहरूको बारेमा छ क्या, एउटा मिरा र भारती। र मिरा र भारतीमा चाहिँ कस्ता खालका सिमिल्यारिटीहरू छन् र कस्ता खालका डिफ्रेन्सेसहरू छन् भन्ने कुरालाई नै मेन फोकस गरिएको छ र तिनै दुईजनाको स्टोरीलाई चाहिँ यो एस्सेमा देखाउन खोजिएको छ, ठिक छ। ल अब विस्तृत रूपमा समरीबाट बुझौँ। The essay Two Ways to Belong in America tells the story of Indian woman and her sister immigrating to the United States. वो यो निबन्धमा चाहिँ इन्डियन वुमनको स्टोरीको बारेमा देखाउन खोजिएको छ र युनाइटेड स्टेट इमाइग्रेट भएको कुरालाई पनि देखाउन खोजिएको छ, ठिक छ। अब के के प्लान्सहरू छन् भन्ने कुरा छ। Their plan was to study in America for 2 years, earn their degree, and then return home to India to marry with the boy chosen by their father. But it didn't happen as their plan. अब यहाँनिर यो सेन्टेन्सले के भन्दैछ त भन्दाखेरिमा दुईजना सिस्टरहरू युनाइटेड स्टेट किन जान्छन् त, अमेरिका किन जान्छन् त भन्दाखेरिमा तिनीहरूले आफ्नो डिग्री अर्न गर्नुको लागि कहाँ जान्छन्, युनाइटेड स्टेट जान्छन्, होइन। यो सिमिल्यारिटिज भयो नि त, दुईजनै कहाँ गयो त युनाइटेड स्टेटमा आफ्नो डिग्री अर्न गर्नुको लागि युनाइटेड स्टेट गयो, ठिक छ। र प्लान्स के हुन्छ त भन्दाखेरिमा डिग्री अर्न गरिसकेपछि चाहिँ आफ्नो मदर कन्ट्री इन्डियामा रिटर्न हुने र रिटर्न भइसकेपछि चाहिँ आफ्नो फादरले खोजेको बोयसँग चाहिँ के गर्ने त भन्दाखेरिमा म्यारी गर्ने भन्ने कुरा प्लान हुन्छ। तर त्यो प्लान चाहिँ के हुँदैन त भन्दाखेरिमा सक्सेस चाहिँ हुँदैन क्या। It didn't happen as their plan, त्यो प्लान अनुसार चाहिँ सक्सेस हुँदैन। The sister Meera who study to become a teacher married with an Indian man earning his business degree and has remain in the state for 2 years thought she wishes to return to the India. अनि भारतीको सिस्टर मिराको के हुन्छ त भन्दाखेरिमा उनले आफ्नो स्टडी भ्याइसकेपछि एउटा टिचर बन्ने र उनी चाहिँ आफ्नै कन्ट्रीमा रिटर्न हुने भन्ने खालको त्यो खालको थट हुन्छ, सोच हुन्छ, होइन भन्दैछ यो सेन्टेन्समा है त। This is the sister Meera who study to become a teacher married with an Indian man earning his business degree and has remain in the state for 2 years thought she wishes to return to India. The author married an American Canadian man and has lived in North America. तर उनको जुन सिस्टर हुनुहुन्छ, मिराको सिस्टर भारती अथवा राइटर अथर चाहिँ के भयो त भन्दाखेरिमा अमेरिकन क्यानेडियनसँग बिहा भएर नर्थ अमेरिका उतैतिर के भयो त भन्दाखेरि उहाँको उतैतिर सिफ्ट भयो अथवा उतैतिर उनी बसिन्, होइन। अरू हेर्दै जाउँ। Bharati wears American clothing and adjust to America society very quickly. Bharati जुन राइटर छन्, राइटर चाहिँ अमेरिकन कल्चरसँग अमेरिकन सोसाइटीमा एकदमै धेरै छिटो एडजस्ट भइन्। But Meera doesn't change, she doesn't want to adjust to American culture. अब यहाँनिर डिफ्रेन्सेस देखियो क्या। भारती भन्ने चाहिँ सिस्टर चाहिँ अमेरिकन कल्चरसँग एडजस्ट भइन्, तर दुइटैले डिग्री अर्न त दुइटैले गरे नि त, भारतीले पनि र मिराले पनि डिग्री हासिल दुईजनाले गरे। तर भारतीले चाहिँ अमेरिकन क्यानेडियनसँग बिहा गरिन् भने मिराले चाहिँ अमेरिकन क्यानेडियनसँग अथवा अमेरिकातिर एडजस्ट हुने कुरा चाहिँ गरेका छैनन् कि यहाँनिर है त। Bharati wears American clothing and adjust to America society very quickly, but Meera doesn't change, she doesn't want to adjust to American culture. Meera चाहिँ के भयो त भन्दाखेरिमा डजन्ट चेन्ज, होइन, Meera doesn't change, she doesn't want to adjust to American culture र अमेरिकन कल्चरमा पनि एडजस्ट हुन चाहिँ चाहेनन्, ठिक छ। She still sticks to her Indian tradition and culture. र मिरा भन्ने जुन सिस्टर छिन् उनी चाहिँ के त भन्दाखेरिमा आफ्नै कल्चरमा चाहिँ अझै स्टिक छिन् भन्ने कुरा चाहिँ यहाँ देखायो। अब अन्तिममा हेरौँ है त। This essay show the parallelism between what difference immigrants thinks to moving to the US from their home country. अब यहाँनिर के देखाउन खोजेको छ त भन्दाखेरिमा यो एस्सेले आफ्नो होम कन्ट्रीबाट चाहिँ इमाइग्रेट भएर जाँदाखेरिमा कस्ता खालका चाहिँ समानताहरू छन् र कस्ता खालका असमानताहरू छन् भन्ने कुरा नै यो एस्सेमा देखाउन खोजेको छ। Some embrace the change and excited to adopt new culture while other wish to have on their culture. अनि के पनि छ त भन्दाखेरिमा कोही चाहिँ परिवर्तनलाई अँगालेका छन् र नयाँ संस्कृतिलाई अपनाउनका लागि के छन् त भन्दाखेरिमा उत्साहित छन् भने कोही चाहिँ के छ त भन्दाखेरिमा आफ्नै कल्चरमै हुन्छु भन्ने खालको, आफ्नै कल्चरमा स्टिक हुन्छु भन्ने खालको विस छ भन्ने कुरा यो एसेबाट हामीले त्यो खालको समराइज लिन सक्छौँ अथवा थिमको रूपमा लिन सक्छौँ है त। सो यो समरी यति नै थियो, यो एसे यति नै थियो है त। तपाईँहरूले सर यो पढेर पनि बुझ्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के हो गर्नुपर्ने त्यो सबै गर्नु होला। फेरि यहाँ कोही फेरि सिकाउन आउँछन् कि, त्यस कारणले गर्दाखेरिमा यो तपाईँहरू पढ्नु होला है त। सर र बुझिने नै छ, एकदम सिम्पल वर्डमै लेखिएको छ। एक्जाम पोइन्ट अफ भ्यूबाट यो एसे इम्पोर्टेन्ट छ। जस्तो यो च्याप्टरबाट कुनै खालको क्वेसनहरू आयो, तपाईँले क्वेसन बुझ्नु भएन भने यही एसेलाई चाहिँ मिलाएर लेखिदिँदाखेरिमा 10 नम्बरको क्वेसन आउने हो, 10मा 4-5 नम्बर चाहिँ आउँछन् नै है त। यही खालको एसेलाई मिलाएर यही एसेलाई बुझेर जाने हो भने एक्जामिनेसनका क्वेसनहरू चाहिँ लेख्न सकिन्छ है त। Thank you.